चाहिँ श्रमदाताहरूले यसरी टन्न ल्याइराख्नु भएको छ। यत्रो फोहोरहरू स्वयम्भूको जम्मा गरेर चाहिँ यसरी चाहिँ फोहोर व्यवस्थापन गरेर त्यहाँ राख्दै हुनुहुन्छ। यतापट्टि धेरै श्रमदाताज्यूहरू आउनु भएको छ र यसरी फोहोर चाहिँ व्यवस्थापन गरेर चाहिँ यहाँनिर यत्रो फोहोरहरू जम्मा गरिसक्नु भएको छ, भित्र पनि लगेर राख्नु भएको छ। र यहाँनिर यसरी सबैले अझै आउँदै हुनुहुन्छ। यसरी श्रम गरेर पुरै श्रम गर्नुभएको छ र फोहोर ल्याउँदै हुनुहुन्छ व्यवस्थापन गर्नको लागि। र माननीय सङ्ग्रौलाजी पनि आउनु भएको छ र माथिबाट यसरी ल्याइराख्नु भएको छ र फोहोर व्यवस्थापन टिपेर यो स्वयम्भूको जङ्गलैभरिको चाहिँ आज व्यवस्था गर्नुभएको छ। टन्न ल्याउँदै हुनुहुन्छ र पल्लोको साइडदेखि लगेर यो पुरै यताबाट पनि उहाँबाट पनि ल्याउँदै हुनुहुन्छ र यसरी व्यवस्थापन भइरहेको छ। आज स्वयम्भूमा चाहिँ श्रमदाताज्यूहरूको चाहिँ आज भव्यका साथ यसरी श्रम भइरहेको छ र फोहोर व्यवस्थापनको लागि अझै देख्न सक्नुहुनेछ। यसरी फोहोर लिएर आउँदै हुनुहुन्छ, सानो बच्चादेखि लगेर यसरी देख्न सक्नुहुनेछ। श्रम गरेर यत्रो फोहोर व्यवस्थापन टन्न लिएर आउनु भएको छ, देख्न सक्नुहुनेछ। श्रम गरेर ल देख्न सक्नुहुनेछ। यो भिडियो मार्फत देखाउँदैछौँ। आज चाहिँ भव्यका साथ यस्तो फोहोरहरू चाहिँ व्यवस्था ल्याउँदै हुनुहुन्छ। फोहोर जति टन्न उहाँ बाबुहरू पनि देख्न सक्नुहुनेछ, साना साना बाबुहरू र यसरी व्यवस्थापन गरिराख्नु भएको छ। उहाँहरूले श्रम के हो भनेर चाहिँ आज भव्यका साथ माननीय हर्क साम्पाङज्यू पनि आएर श्रम गरेर उहाँनिर सदस्य कार्ड वितरण गरिराख्नु भएको छ। उतापट्टि भनेदेखि यता श्रमदाताहरू ज्यूहरूले चाहिँ पुरा फोहोर व्यवस्थापन टिपेर लिएर पुरै यसरी गरिराख्नु भएको छ र ल्याउँदै हुनुहुन्छ। यसरी यो ढोक्रामा देख्न सक्नुहुनेछ। यसरी माथि सबै यसरी व्यवस्थापन गरिराख्नु भएको छ र देख्न सक्नुहुनेछ। सबै श्रमदाताज्यूहरूले यसरी भव्यका साथ श्रम गरिराख्नु भएको छ र सबैलाई धन्यवाद। सबै मिली श्रम गरौँ भनेर चाहिँ पुरा यहाँनिर सानो सानो भाइहरूले पनि व्यवस्थापन गरिराख्नु भएको छ। जेन्जी टोली श्रमदान, जेन्जी टोली खतरा।
जय श्रमदान, जय हर्क साम्पाङ, जय देश, जय जननी।
यताबाट पनि आउँदै हुनुहुन्छ। के छ बाबु, श्रम गरेर आयौ? कस्तो छ श्रम? श्रम गरेर आइरहेको छौ? ल सानो बाबु पनि श्रम गरेर आउनु पुङ्लुङ पुङ्लुङ गर्दै यसरी फोहोर लिएर चाहिँ व्यवस्था गरेर बसिरहनु भएको छ आराम गरेर। उहाँनिर यहाँ चाहिँ टन्नै फोहोर यसरी लिएर व्यवस्था गरिराख्नु भएको छ र उताबाट पनि झर्नुपर्छ। पुरै जङ्गलबाट चाहिँ फोहोर व्यवस्था भएर यो पुरै टन्नै भरिसकेको छ स्वयम्भूको फोहोर लिएर यसरी श्रमदाताज्यूहरूले। र उतापट्टि पनि धेरै श्रम गरिराख्नु भएको छ र तपाईँहरूलाई अझै पनि फोहोर लिएर आउँदै हुनुहुन्छ। यसरी जय माटो भन्दै पुरा यसरी देख्न सक्नुहुनेछ। यसरी टिपेर चाहिँ फोहोर सङ्कलन गरेर चाहिँ लाँदै हुनुहुन्छ। अझै पनि यसरी फोहोरहरू ल्याउँदै हुनुहुन्छ जम्मा गरेर सबै यसरी। उहाँ चाहिँ धरानबाट कुलदीप राई हुनुहुन्छ। श्रमको चाहिँ एकदम धरानबाटदेखि यहाँ आएर गर्दै हुनुहुन्छ। तपाईँहरूले देखाउन सक्दैछौँ र व्यवस्था गरिराख्नु भएको छ। र धेरै कुलदीप सर पनि उहाँनिर धरानदेखि आउनु भएको छ धरानबाट कुलदीप सर चाहिँ डेन्जर श्रमदाता हुनुहुन्छ। धरानदेखि आएर काठमाडौँको स्वयम्भूमा सम्म श्रम गरेर
एकदम राम्रो, मलाई सहयोग गर्नुभएको छ। म चाहिँ काठमाडौँ जिल्लाको उपत्यकाको संयोजक।
संयोजक हुनुहुन्छ काठमाडौँको उहाँ सर चाहिँ। र यहाँ उहाँले लिड गरेर चाहिँ फोहोरहरू सबै यहाँ सबै यसरी व्यवस्था गरेर चाहिँ पुरै पुरै यो भरिसकेको छ।
यहाँ फोहोर देखाइदिनु होला, भरिसक्यो फोहोर भएका हामीले 3-4 टन भइसकेको छ।
अझै आउन बाँकी छ
मैले लगेको 20-25 बोरा लगेको, अरू बोरा पनि कति लिएको छ। यो कालो कालो
फोहोर छ, फोहोर छैन भन्छ होइन, तर मैले भनेको चाहिँ मिडियाले फोहोर छैन के के अघि कुरो सुनेको थिएँ, फोहोर किन छैन नि यत्रो। तर यहाँको भौगोलिक बनावट चाहिँ राम्रो छैन क्या, यस्तो भिड छ, ढुङ्गा खस्यो भने जान्छ क्या।
फोहोर एकदम।
भिरमुनि हो सबै जङ्गलभित्र।
अब भिरमा सबै छ होइन, एकदमै सेफ्टीको साथ जानुपर्छ।
अब यहाँ त कहाँ फोहोर हुन दिन्छ त?
यस्तोमा त कहाँ यता गरिहाल्छ होइन, कर्मचारी गरिहाल्छ।
कर्मचारीहरू त नानीहरू कर्मचारीहरू होला हो।
यहाँ होइन, यस्तो होइन, यता त हामी जङ्गलमा हो।
हामी त जङ्गलमा गर्ने हो भने त्यत्रोमा
कमान्डर ल ठिक,
पन्जा भएन।
पन्जा पनि नभएर उहाँले देखाउँदै हुनुहुन्छ हात एकदम फोहोर भयो भनेर। पन्जा
पन्जा भएको फाटिहाल्छ नि।
पन्जा भएको चाँडै फाटेको। फोहोरै फोहोरै चाहिँ सिधै सिधा टिप्दाखेरि त काटिँदो रहेछ क्या यहाँ।
दिएको हो, चाहिँ गरेको हो व्यवस्था।
उहाँले हात पनि देखाउँदै हुनुहुन्छ यसरी।
अब अर्को पालिदेखि चाहिँ तपाईँहरूले आफ्नै यस्तो यो पन्जा किनेर ल्याउनु
होइन, त्यो पहिला थियो, अब अहिले चाहिँ हामी तितर बितर भएको छ क्या।
र यसरी देख्न सक्नुहुनेछ।
अहिले यहाँ
यो चाहिँ पुरै भरिएको छ। आज चाहिँ श्रम गरेर चाहिँ पुरै व्यवस्थापन गरेर उहाँ पनि देख्न सक्नुहुनेछ। अझै ल्याउँदै हुनुहुन्छ श्रमदाताज्यूहरूले।
पुरै भरिएर।
र आजको श्रम चाहिँ भव्य भएको छ र तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदैछौँ।
बरु एक एकवटा बोरा घरदेखि ल्याउने।
र यतिसम्म भिडियोबाट तपाईँहरूलाई देखाउँदैछौँ। हुनुहुन्छ यताबाट पनि ल्याइराख्नु भएको छ। ऊ श्रमदाताहरू ज्यूहरू आउँदै हुनुहुन्छ। अझै पनि तपाईँहरूलाई देखाइराखेको छौँ। अझै धेरै फोहोरहरू ढोक्रोमा लिएर युवाहरू यसरी श्रममा जोडिनु भएको छ। उहाँ देख्नुहुने सक्नुहुनेछ। यसरी फोहोर चाहिँ जम्मा गरेर ल देख्नुभयो, अझै ल्याउँदै हुनुहुन्छ उहाँहरूले फोहोर यो जङ्गलबाट स्वयम्भूको पुरै माथिपट्टि चाहिँ आज पुरै फोहोरहरू यसरी व्यवस्थापन गरेर यो फोहोर घरमा चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै दुःख पाउनु भएको जस्तो छ आज चाहिँ श्रम गरेर अझै पनि फोहोर यसरी ल जेनजी युवाको जोस देख्नु सक्नु भएको छ है। यसरी फोहोर लिएर चाहिँ यहाँनिर डक्स गर्नु परेको छ र यहाँनिर हाल्नु भएको छ। यो देख्न सक्नुहुनेछ। यतापट्टि पनि व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँ चाहिँ। र यता
त्यो भए त अनि भने त त्यो भने तरतिब चाहिँ थियो नि है, मैले तरतिब तरिकाले नै गर्नु खोजेको
काठमाडौँको संयोजकका चाहिँ हुनुहुन्छ दाइ, उहाँले फोहोर लिएर केही व्यवस्थापनमा चाहिँ
हुँदैन कि हजुर?
होइन, गर्नु त गरेको तरतिब नै पठाएको हो नि त, मैले यसरी पठाएको अब एक जस्तो एक्काइस हुने होइन, लगेर गयो कहाँनिर होइन, एक
केही उ भयो भनेर चाहिँ केही बुझाउँदै गफ गर्दै हुनुहुन्छ। र उहाँ कुलदीप सर कडा हुनुहुन्छ।
हामी
हुन्न फेरि अध्यक्ष जे आएर अध्यक्षको पछि पछि सबैजना अध्यक्षको पछि आयो। के भन्ने अब तरतिबै त छ नि, तरतिब तरिकाले नै गर्नु खोजेको मैले।
कति
एकैजनाले यस्तो क्या भौगोलिक स्थिति पनि हेर्नुहोस् न, यहाँको ठाउँ त्यस्तो छ।
होइन, अब यस्तो हो कि,
अब एकै ठाउँबाट जाउँ भने त्यत्रोजनाले एकै ठाउँबाट कसरी लाने? त्यही भएर मैले अब हजुर
अब यस्तो हो कि हजुरहरू मेरो कुरा सुन्नु है। अब जे जति जसरी भयो आजको भइरहेको छ होइन, कसैले कसैले गुनासो राख्नु ठाउँ छैन क्या।
हजुर हजुर गुनासो चाहिँ हजुर हजुर नगरौँ है गुनासो,
दिन कसो भयो के भयो त्यो सबै के अरे सधैँ गरिराख्ने होइन नि त, होइन।
हजुर सधैँ गरिराख्ने, हामी एक दिन गरेको हो, त्यो पनि मैले तरतिब मिलाउनु खोजेको हो।
हामीले काम गरेरै सिक्ने हो।
मेरो ऊबाट
भित्र छिरेर यत्रो गार्बेज कलेक्सन
एउटा
गरेको छ त। अनि यो त होइन, त्यो 3 टन हामीले जम्मा गरेछौँ अहिले पनि, अझै हुनेछ नि।
भएको होइन, यो त अझै पनि आउनु बाँकी नै छ, अझै आउन बाँकी छ, अझै
हजुर हजुर हजुर
त हामीले धरानमा श्रमदान कति कति चलाउँछौँ नि होइन,
गार्बेज कलेक्सन भइरहेछ।
तर त्यहाँको भौगोलिक स्थिति राम्रो छ।
तर कस्तो भनेदेखि श्रमदाता सबै कामै गर्नु आएको हुँदैन कि। कतिले टिकटक बनाउन आएको हुन्छ, कतिले के अरे टाइम पास गर्नु आएको हुन्छ, कति मान्छे त्यहाँ यसो आएको हुन्छ होइन, कति चाहिँ मरि।
त्यही हो क्या, जसले चाहिँ।
अझै देख्न सक्नुहुनेछ यताबाट फेरि पनि ल्याइराख्नु भएको छ। र यो श्रमदाताज्यूहरूले फोहोर व्यवस्थापन यसरी हेर्नु देख्न सक्नुहुनेछ। यसरी अझै पनि ल्याउँदै हुनुहुन्छ। ल हेर्नुहुन्छ उहाँबाट। आज चाहिँ यो स्वयम्भूको चाहिँ पुरै पुरै व्यवस्था भएको छ फोहोरहरू। र यहाँनिर देख्न सक्नुहुनेछ राखिराख्नु भएको छ। र यो भिडियो मार्फत आज इन्डिङ गरिसकेँ मैले। र।